अनि क्याप्सन लेखेँ होइन, मलाई फेरि आयो। अनि मैले पनि तँलाई भनेको होइन, हेर तर नाम लेखेको भने हो। अनि मलाई आएर गर भने अहिले त हो मेरो बुढा लाउँदै रहन्छ अरे, म नाची के अरे, त्यस्तो हल्लाएर नाची के अरे, ल अरे ऊ अरे। अन्त मलाई त अहिले त कति बेइज्जत गरेर लाइफमा बसेँ हुँदा हुँदा मेरो त्यो पुचेको बाउला समेत छोरा बसेकी के त्यसले।
यस्तो के जो आफू भालुनी छ नि, भालुनी जो आफू भालुनी हुन्छ, त्यही भएर चुप लाएर बस्छ कि। अब धेरै नबोल, तिमी नबोल। अरू कसैले तिम्रो समर्थन गर्छ र कसैले तिम्रो लागि पक्षमा लड्छ भने लड्छ, लड्दैन भने खालको पक्षमा जाने भयो।
कोही हुन्न नानी, कोही पनि हुन्न मेरो लागि। म त्यो एउटा कसैसँग बोल्न पनि मन लाग्दैन के। अगाडि ठिका पारेर पछाडि सबै स्क्रिनसट गरेर पाउने मान्छे नि यही दुनियाँमा छन् के। नि बुझिस् नि बिन्दु, अहिले हामीसँग ठिक्का पारेर स्क्रिनसट गरेर उता पठाउने पनि मैले देखेको छु, तर म भन्दिनँ किनभने म आफू पाखो लाउने हो, म आफू पाखा लाएर बस्ने हो, कसैसँग म बोल्दै बोल्दिनँ के।
सपोर्टमा कोही बोल्छ भने बोल्न देऊ, नत्र भने तिमी धेरै नबोल। त्यो कानुनी रूपमा जानुपर्छ। राज्य त्यसको बाउको होइन। तिमीलाई हतकडी लाउनलाई 3 वर्ष अगाडिको फोटो ल्याउने कुनैलाई अगाडि अधिकार छैन, कानुन छ त्यसको। त्यसलाई भेट्न गएको मान्छेहरू पनि हामीलाई थाहा छ। कोर्टलाई भनेको कसले भनेको थाहा छ। कसै छोरी नगर न छोरो बाबा, म बोल्दिनँ क्या। 2 minute, 3, 2 minute, only 2 minute जान नगर न, 2 मिनट छोरो न, 2 मिनट बोल्न देऊ न। ठुलो मम्मीलाई गाह्रो भयो अरे क्या, ठुलो मम्मीलाई नि गाह्रो भयो अरे। एकछिन पख न, 2 मिनट मात्रै, ओन्ली 2 मिनट बोल्छु नि ल। त्यो भएको भएर तिमी नबोला दिदी, बोल्नु पर्दैन। तिमी एक्लो छौ भने पनि कानुन तिम्रो साथमा छ। हरेक पल कानुनी तर्फबाट जानुपर्छ। त्यो राडीलाई पनि घिसारेर ल्याउन सक्ने एउटा कानुन छ। त्यसले धेरै बक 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 बक, त्यसको बाउको कानुन हो र यो, त्यसको बाउको सरकार हो र त्यो घरिघरि एउटै मान्छेलाई जु गर्नलाई। हेर मेरो
त्यही हो।
त्यही भएर अघि नै नबोल भनेको क्या मैले नुरी।
होइन, मैले भनेको चाहिँ च्यालेन्ज नै दियो के बिन्दु, मैले च्यालेन्ज दिएँ ल त्यसलाई।
ओके छोरो,
त्यो आओस् त, त्यो आएको दिन म देखा परेर मादल घन्काएर आउँछु। त्यो आओस् त, ओपन च्यालेन्ज भयो त्यसलाई मैले ल।
ल ल भयो, त्यो आउनु पर्दैन, त्यसलाई त्यहीँबाट पनि ल्याउन सकिन्छ। ल यहीँ पनि हाम्रो यहीँ दाई हुनुहुन्छ होइन, दाई पनि सरकारी जागिर खाएको दाईहरू पनि यहाँ छ होइन।
फुर्ती लाउँछ क्या फेरि।
ल दाई भन्नु त कानुन त्यत्तिकै कानुन लाग्छ? ल भन्नु त त्यत्तिकै कानुन लाग्छ
ए अगस्त दाईलाई भनेको क्या, अगस्त दाई बोल्नु पर्यो अरे।
दाई? त्यत्तिकै बिना गल्ती 2 वर्ष अगाडिको फोटो ल्याएर कानुन लाग्छ भन्नु त दाई?
कानुन सबैलाई बराबर हो, कसैलाई लाग्ने कसैलाई नलाग्ने हुँदैन। कानुनमा गल्ती गर्नेले सजाय भोग्छ, त्यति हो। यो विषयमा हामी के भन्नु र हामी।
हो नि त्यो। त्यो भएर चुप लाएर बस दिदी, हेर धेरै नबोल।
एउटै फोटोले बारम्बार केस गरेको छ, लगेको छ, त्यो त राम्रो होइन नि त।
अहिले बोलेर तिनचोटि त त्यही फोटोबाट केस लडेर तिमीले भएर आइसकेको हो।
म 35 दिन 45 दिनसम्म म लाइभ होइन, 45 दिनसम्म त्यो कति भुपेर बसेकी छ भनेर प्रमाण छ कि मसँग।
त्यो भएको भएर
त्यसको आफ्नो भुकी कि छैन नि त, मलाई बारम्बार छुन पर्ने आवश्यकता छ त्यसले?
सुन छैन, तिमीले नाम पनि नलेऊ, कसैको केही पनि नगर।
सासू ससुरा गएको छ यार, सम्हालेर नबस्नु।
यस्तो हो मान्छेबाट गल्ती हुन्छ।
गल्ती स्वीकारेको हो भाइ मैले, सही गल्ती मैले पहिले जमानामै स्वीकारेर बसेको मान्छे हो म।
गल्तीको रियलाइज सबैले यहाँ सुन्नु, एउटा कुरा म भन्छु, के भन्छु भने यो टिकटकमा उसले गर्यो भन्दामा गाली गरेर केही पनि हुँदैन।
सोध न। हजुर।
बरु आफूले नियम, अब ठिक छ अहिलेको स्थिति यस्तो छ, त्यसको उसले बोल्यो, बोल्न दियो, उसको क्यापेसिटीले जति बोल्छ बोल्न दिने, त बोल भन्ने आफूले एभिडेन्स मात्रै राख्ने हो क्या, केही बोल्ने होइन। आफूले एभिडेन्स राख्ने हो, चुप लागेर बस्ने हो।
राखेको छु, राखेन त एक त कति राखेको छु।
भोलि उसले गाली गर्यो भन्दा तिमीले पनि गाली गर्यो भने तिमीलाई पनि त भोलि त्यही हिसाबले हेर्छ नि त। चुप लाग्ने हो, गर्न दियो भन्ने
त्यही भएर नबोल नबोल भनेको के, त्यही भएर दिदीलाई नबोल भनेको।
होइन। कानुनले के खोज्छ कस्तो गर्छ भन्ने कुरा बुझिसकेको छ तिमीहरूले।
होइन कि जहिले पनि यार मान्छे हेर्ने मान्छेले वाक्क पर्छ नि त अगस्त भन्नु न।
अब तिमीले भोलिको दिनमा तिमीहरू ऊ आयो नेपाल, एक न एक दिन त नेपाल आउँछ होला। नेपाल आएपछि तिमीहरू दुइटै कानुनमा जान्छ होला होइन, दुइटै जान्छौ तिमीहरू।
त्यही त नि।
कानुनमा जाँदाखेरि आफूले गाली गरेको कुरा पनि निस्किन्छ क्या त्यहाँनिर, तिमीहरूले गरेको गल्ती पनि निस्किन्छ। त्यही भएर चुप लाग्ने हो। ठिक छ, गल्ती एकचोटि भइसक्यो, त्यो गल्ती एकचोटि हुन्छ, मान्छेबाट जानेर हुन्छ, अन्जानमा हुन्छ, गल्ती भयो होला माने, तर गल्ती भयो भन्दा दिनरात त्यो उसले गर्यो भन्दा आफूले गर्नु ठिक हुँदैन क्या। ठिक छ, उसले गरेको कुराहरू राखिराख्ने हो आफूले। कुकुरले खुट्टा टोक्यो भन्दा कुकुरको खुट्टा टोक्न जान सकिँदैन नि त, त्यहाँ धपाउने हो नि त बरु, होइन?
हेर्नु न, अहिले हुँदा हुँदा त्यो मेरो पुचेको बाउलाई त्यो छोडेको बिचरा डिभोर्स गरेर बसेको 12-13 वर्ष 18 वर्ष भइसक्यो।
अब त्यही भएर
म त्यो छोडेर बसेको उसको नाम पनि लिएर बसेकी थिएँ है।
त्यही त मैले भने नि त, त्यो डिभोर्स त्यसले निकाल्यो, त्यो एभिडेन्स राख्ने हो आफूले। तिमीले छोडेको यत्रो वर्ष भयो, त्यो तिमीले त्यो हो राखिराख्ने सुरक्षित,
छ छ छ।
गाडी आयो।
कुनै दिन परेको बेला देखाउने। यो टिकटकमा भुकेर हुनेवाला केही पनि छैन। अहिले गाली गर्छ, कुनै समर्थकले तिमीलाई राम्रो भन्ला, कुनै नराम्रो भन्ला, त्यो आफ्नो पाटो हो।
तर भोलिको दिनमा कानुनले के राम्रो के नराम्रो कानुनले छुट्याउने कुरा हो क्या यो। हामी ओ मिनाले ठिक गर्यो, ओ अर्कोले ठिक गर्यो, हामीले छुट्याउने होइन। हामी त सुन्ने हो, रमाइलो गर्ने हो, एकछिन टाइम पास लिने हो हामी, यति कुरा हो। भोलिको दिनमा कानुनले जे गर्छ कानुनले गर्ला। अहिलेको स्थिति जे भए पनि कानुन होइन, कानुनले गर्छ नि त।
हिँडौँ होला।
हिजो अस्ति चान्स पाएर भागेको कैदी त अहिले फर्किँदैछन् जेलतिर भनेपछि अब कानुनले हरेक कुराहरू गर्छ क्या। समय र परिस्थिति अनुसार चल्ने हो। त्यही भएर कसैलाई गाली गर्नु हुँदैन क्या।
को आएर बस्ने? कहाँ बस्ने?
अस्ति 15 वर्ष 18 वर्ष जेल बसेको मान्छे भागेर आज फेरि भताभत समात्दैछ।
त्यहाँ
हिजो आज म समात्दैछ बाटो बाटोमा।
त्यही भएर आफू आफ्नो तरिकाले रमाउने हो। जल्नेलाई जल्न दिने, मर्नेलाई मर्न दिने, त्यो टेन्सन भएन। कसैलाई केही नभन्ने, जुन दिन पर्छ त्यो दिन गर्ने हो। यो टिकटकमा आएर कसैलाई गाली गरेर कसैलाई यो गरेर आफ्नो के छ काम त्यो गर्ने हो।
नडराउन, डराउनु हुँदैन।
गरी खान पनि दिँदैन हौ फेरि मान्छेहरू।
No, thank you, thank you.
कसैलाई केही गर्ने होइन, चुप लाएर बस्ने हो।
यहाँ
होइन, जसलाई कसैले पनि
यहाँ बस न तिमी, यहाँ बस, मम्मी यहाँ बस्छु।
ए अगस्त मलाई मोड देऊ है, के अरे अगस्त भन्न आएछ एलन, मलाई मोड देऊ त एकछिनको लागि देऊ है।
होइन। को हो फेरि अडल्ट विज्ञ अनसन विज्ञ भनेको को हो यो होइन? त्यो तिमीले तिम्रो पार्ट हो त्यो, को के छ ब्रदर होइन, ब्रदर हो कि सिस्टर हो होइन? कसको पर्दाफास भयो त्यो यहाँ आएर केही गर्नु पर्दैन। को पर्दाफास गर्ने, कसको पर्दाफास गर्नु पर्यो भन त ल। तिमी किन गयो त्यो भिसीमा? अहिले पर्दाफास गर्नु पर्यो भन्दै आउँछौ तिमी। मान्छे के कुरा हुन्छ पर्दाफास गर्दै आइज लातै लाताले हान्नुपर्ने खालको छ। औँलाले कोट्याउँदा मजा आउँछ र होइन? कोट्याउँदा अब मजा आउँछ आउँदैन त्यो गएर तिमी कोट्याउ एकचोटि अनि गएर भन्नु ल पछि।
मीना खाना खाएको हो?
अँ भाइ,
कता हो, के गर्दै हो?
नेपालमा 2:30 बजे, 2:30 बजीसम्म भात खाइहाल्छन्।
खाजा खाएर पनि एक निन्द्रा पुऱ्याएर पनि उठेको हो यार म त।
ए।
यहाँ आइछे के आइछे हो, यहाँ आइछे के यी यहाँ हेर न, तिनवटा थोप्लो लिएर आइछे, यी तिनवटा थोप्लो लिएर हो। शुद्ध पनि लेख्न आउन्न फेरि। हे भगवान, अलि शुद्ध त लेख। त्यसै कतार पुगेकी रहेछ। शुद्ध त लेख बाबा, शुद्ध लेख्न आउँछ तँलाई? सही छ छ भने किन भागी फेरि किन भुकिराछेस्? टिकटक तेरो बाउको होइन? के हो यो? दूषित दूषित के हो यो? मपार बुझी अरे। शुद्ध लेख न, शुद्ध लेख त, शुद्ध लेख त, अलि शुद्ध लेख त, शुद्ध लेख न, पढ्न आउँदैन। नेपालीमा टाइपिङ गर्न पनि मिल्छ है, नेपालीमा टाइप आउने नि। नेपालीमा टाइपिङ गर बरु, नेपालीकी छोरी भएर बरु नेपालीमा टाइपिङ गर त बुइनी। इङ्ग्लिसमा लेख्न, रोमनमा पनि लेख्न शुद्धसँग आएन भन्ने नेपालीमा टाइपिङ गर बुइनी, नभए लेख्न लगाऊ अरूलाई बुइनी। ए बुइनी, लेख्न आएन बुइनीलाई नि, इङ्ग्लिसमा पनि टाइपिङ गर्न नि आएन बुइनीलाई पनि।
मीना दिदी, अहिलेसम्म म चुप लाएर बसेको थिएँ।
हजुर।
अब चाहिँ अहिलेसम्म हामी एकदम चुप लाएर बसेको थियौँ होइन। अब चाहिँ अहिलेसम्म चाहिँ झुटो आरोप लगाइरहेको थिएँ मलाई कि म तिम्रो साथ दिएँ भनेर। अब चाहिँ म कसम खाएर भन्छु होइन, मेरो मरेको बाउको कसम खाएर भन्छु, म तिम्रो साथमा छु होइन। तिमीलाई परेको हरेक पल म तिमीलाई आर्थिकले गर्न नसक्ला, साथ तिमीलाई हरेक पल दिनेछु। यो मेरो बाचा भयो तिमीलाई।
ओके छ त बहिनी, thank you so much. ताली ला त ओइ सेर्नी।
मैले भने नि तिमीलाई, मैले तिमीलाई पैसाले सक्छ नसक्छ त्यो थाहा छैन कि, तर तिमीलाई मैले सकेको हेल्प जसरी पनि मैले साथ दिएर गर्नेछु, दिनेछु दिदी।
ओके छ बहिनी, ओके छ बहिनी।
लु अरे त्यो खुसी नै छैन, आज रुन्छे भोलि नाचे पर्सि बाकसमा आउँछु भन्छे। फेरि हाँसो लाग्यो, हाँसेको इमोजी ला त एकचोटि हाँसेको। म पढ्छु त चाहिँ त्यस्तै। हे भगवान्, झन् आज त म त नाच्नु पर्यो भाइ। हिजो त अर्कै खुसी नाचेको थिएँ, आज त एउटै खुसीले नाच्छु। अया त्यो खुसी नै छैन, आज रुन्छे भोलि नाच्छे पर्सि बाकसमा आउँछु भन्छे अरे फेरि ला।
त्यो डट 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 यता सुन, मैले साथ कसलाई दिन्छु भने होइन, भोलि कानुनको अनुसार जाने हो। कानुनमा जसले जित्छ, तिमीले जित्यौ भने तिमी फर्स्ट ओके छोरो, म मीना दिदीले जित्यो भने मीना दिदीले, मीना दिदी गलत छ भने म मीना दिदीलाई पनि जेल कोर्न तयार छु, बुझ्यौ? साथ राम्रो मान्छेको दिए दिएन भन्ने कुरा हो के, बुझ्यौ नि? जस्तो भने एउटा नारीलाई तिमीहरूले धेरै दुःख दिस्, अब नदे भन्ने मात्रै हो, बुझिस्?
होइन, गलत दुवै यस्तो हो, गलत दुवैजनाबाट भएको छ, गलत दुवैजनाबाट भएको छ होइन।
फेरि त्यही पनि सात पानी बसेर भन्न बिन्दु सात पानी बसेर।
हामीले यसको यो त्यो भन्दा हामीले छुट्याउने होइन, कानुनले छुट्याउने कुरा हो त्यो चाहिँ होइन। एकजनाबाट मात्रै भएको छैन, दुवैजनाबाट गलत भएको छ। उसले उसलाई खोस्यो, उसले उता गयो, के गर्यो भनेछ होइन। दुइटै छोरी मान्छेले छोरी मान्छेकै बिजोग बनाएको छ तिमीहरूले होइन।
हो नि।
कसैको पक्षमा बोल्नु हामीले राम्रो हुँदैन। अहिले मिनाको पक्षमा बोलाउला, भोलि उसको पक्षमा बोलाउला, त्यो राम्रो होइन। गलत दुइटैलाई गलतलाई भन्नु। म चाहिँ मेरो सिद्धान्तमा के भन्छु भने तिमीहरू दुइटै गलत छ। मेरो कानुनको हिसाबमा तिमीहरू दुइटै गलत छ होइन। उसले पनि सँगै साथीभाइ भनेर साथी साथी बनेर होइन, सँगै साथी साथी बनेर साथीको बुढा खोज्नु पनि नहुने हो होइन। तर साथीको बुढा खोसेर उसले पनि नराम्रो ठिक छ, खोज्यो आफ्नो ठाउँमा जे गरे नि ठिक छ गर्यो, हामी बोल्न मिल्दैन यो विषयमा। जसले जे गरे पनि भोलि कानुन बोल्ला, कानुनले जे गर्ला त्यही गर्ने हो। अब हामी साथीभाइको हिसाबमा टिकटकमा आएर जोडेर बोल्ने कुरा अलग्गै हो होइन। कसैलाई काखा कसैलाई पाखा, यो आज उसको विषयमा बोल्ने भोलि उसको विषयमा बोल्ने मेरो त्यो सिद्धान्त पनि छैन। म चाहिँ के भन्छु भने दुइटै तिमीहरू दुइटै छोरी मान्छे हो, छोरी मान्छेले छोरी मान्छेकै आफ्नो
बेजत भएको छ यहाँ, आफ्नो आफ्नो बेजत आफै भइरहेछ एकअर्कामा।
होइन बेइज्जत भन्दा पनि आफू तिमीहरू एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको खुसी लुटेको छ तिमीहरूले
अनि खुसी खुसी पनि खुसी अनि
होइन। तिमीहरू यो भनेको तिमीहरूले एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको खुसी खोसेको छ, कुन हिसाबले खोस्यो, कुन हिसाबले के गर्यो त्यो तिमीहरूलाई थाहा छ।
त्यो तपाईँहरूले जानु। तर
यो आएर एक्लै अर्कालाई ब्लेम गर्नुभन्दा सर्लक्क त्यो ब्लेम गर्ने मान्छे को छ, चित्त दुखाउनेलाई दुखाउनु दिने हो। भोलिको दिनमा कानुनमा गएर जसरी बच्चा होइन के होइन, भोलिको दिनमा कानुनले सोधेको कुराहरू, कानुनले मागेको प्रुफहरू तिमीहरूले देखाउने हो। किन यस्तो गरिस् भन्दा तिमीहरूले क्वेसन दिने हो, उसले क्वेसन दियो भने तिमीहरूले उत्तर दिने हो। कसले गलत गरेको मान्छे जेल जाने हो, त्यति हो होइन। यस्तो हो बहिनी, अब यो को नाम छैन होइन, पोइ हुँदा हुँदै अर्काको पोइसँग सुत्नु त्यो
जो पाइतिर नतान न हौ, को हो मोड?
यस्तो हो, पोइ हुँदा हुँदै अर्काको पोइसँग सुत्नु एकदम गलत कुरा हो। अर्काको बुढीसँग सुत्नु, अर्काको बुढासँग सुत्नु अलग कुरा हो होइन। त्यो कुरा उसले गलत गर्यो भन्दैमा तिमीले पनि त्यो अब उसले त ल अर्काको बुढोसँग
ओए, मोड त ओए, म एउटा काम छ तेरो। ओए, मलाई मोड।
ए जाँठ, तँलाई पनि मोड चाहिने नराको भन्ने रिस उठ्ने। चुप लाएर बस्नु न त भिनाजु भन्ने।
म बाङ्दै नआइज भाइ त एकछिन
अनि नतान हौ, कसले तानेको हो? अचम्म।
यहाँ सुन,
मेरो छोरीले मलाई बोल्न दिएन, सरी ल, एकछिन भाइ।
एकछिन ल, म एउटा कुरा भन्छु। यो थ्री डट भएको मान्छे सायद को मान्छे म चिन्दिनँ होइन, नाम छैन। यहाँ के भनेको छ, यो नि कुमार हुँदा हुँदै अरूसँग भरतसँग सुतेको भनेको छ। यदि तिमीले त्यो कुरा थाहा थियो त्यतिखेर भने तिमीले भन्नुपर्थ्यो नि त होइन, साथी अथवा दिदी बहिनी, यो तिमीले गलत गर्दैछौ, यस्तो नगर है, गर्नु हुँदैन, तिम्रो बुढा छ, त्यतिखेर किन सम्झाएनौ? तिमी सबभन्दा गल्ती तिमीलाई देख्छु है अहिले म। तिमीलाई थाहा रहेछ त्यतिखेर, जतिखेर बुढा हुँदा हुँदै ऊ अर्कोसँग लाग्यो भने त्यतिखेर किन सम्झाएनौ? साथीभाइको हिसाबले गएको थियो कि भेट्न, सँगै सुतेको थिएन होला नि त उनीहरू, भेट भयो होला, साथीभाइ आफ्नो त हुन्छ, भेट्न पाउँछ। तिमीलाई यदि त्यो कुरा थाहा थियो भने, त्यो गलत गरेको थाहा थियो भने त्यतिखेर किन सम्झाएनौ तिमीले? तिमीले सम्झाउनु पर्ने ठाउँमा उल्टै तिमीले उसकै बुढा खोज्न त हुन्थेन नि त।
कतिखेर बुढो अर्कासँग सुत्ला र म उसको बुढो खोसौँला भनेर बस्यो होला।
त्यही कुरा, त्यो कुरा यहाँ सुन, त्यो कुरा तिमीले अहिले यहाँ लेख्नु उचित छैन बहिनी।
अनि कहाँबाट सम्झाउँछ त अनि?
बहिनी हो सायद होला तिमीले, मैले गेस गरेको होइन, तर यो कुरा तिमीले यता आएर नभन।
यस्तो गर्नु हुँदैन। तिमीले पनि गलत गरेको छौ, उसले पनि गलत गरेको, दुइटैले गलत गरेको छ तिमीहरूले, होइन? यो बाटो त्यो बाटो हिँड्नुहोस्, उसको जिन्दगी हो, तिमीले सुधार्नु पर्ने जरुरी छैन। उसको छ आफ्नो जिन्दगी, उसले आफ्नो तरिकाले चल्छ। ऊ गलत काम गरोस्, आफ्नो शरीर बेचोस्, शरीर देखाओस्, उसको जिन्दगी हो, तिमीले बोलिराख्नु पर्दैन नि त। तिमीलाई अंश मागेको छैन, तिमीले खाना दिनु परेको छैन, किन बोल्नु अर्काको बारेमा? छोडिदेऊ न तिमी। अब सुध्रियोस् नसुध्रियोस्, तिमीले सुधारेर सुध्रिन्छ। तिमीले यस्तै हेर, तिमीले जन्माएको छोराछोरी त तिमीले भनेको मान्दैन, अर्काले जन्माएको छोराछोरी तिमीले भनेको।